हाम्रा नेता कम्युनिस्टको नाममा भ्रष्टाचार गर्ने नेता, भ्रष्ट नेताहरू पनि भए। नेपालको कम्युनिस्ट आन्दोलनमा सबैभन्दा बढी बलिदान, त्याग र समर्पण गर्ने पुस्ता उमेर समूह हाम्रो पुस्ता हो।
तपाईँहरूकै पुस्ता हो।
त्यो संयोग, त्यो अवसर हामीलाई पैदा भयो र मिल्यो, त्यसको लागि हामी गर्व गर्छौँ, पहिलो कुरा। दोस्रो कुरा, नेपालको कम्युनिस्ट आन्दोलनमा जसरी त्याग, समर्पण र बलिदान गरेको पुस्ताले आज नेपालको कम्युनिस्ट आन्दोलनमा न प्रश्न गर्ने ठाउँमा छ, न उत्तर दिने ठाउँमा छ। यस्तो क्राइसिसमा छ नि यो पुस्ता। यो पुस्ताले कहिले न नेतृत्व प्रदान गर्न सक्यो, न चाहिँ माथि प्रश्न नै गर्न सक्छ।
त्योभन्दा त अभागी पुस्ता हो यो।
होइन, एउटा होइन, त्यो दुवै भन्न सकियो। यो अभागी पुस्ता जस्तो पनि देखिन्छ, यो चाहिँ भाग्यमानी पुस्ता जस्तो पनि। नेपालको परिवर्तनमा त सबैभन्दा बलिदान गर्ने पुस्ता यही हो। यो पुस्ताले बलिदान नगरेको त नेपालमा गणतन्त्र नै आउँदैन।
बलिदान गर्यो, नेतृत्व गर्न अथवा जवाफ दिने ठाउँमा पुग्न पाएको छैन।
होइन, त्यो पाएन। त्यो अवसर प्रदान गर्ने नेतृत्वदायी भूमिकामा रहेका शक्तिहरूले यसलाई त्यो ठाउँमा पुग्न नै दिएनन् कि। नेपालको कम्युनिस्ट आन्दोलन त कस्तो भयो भने एउटा वृद्धाश्रमबाट आएर नेतृत्व प्रदान गरेको जस्तो बन्यो कि।
अहिले आएर।
70 भन्दा तलको त नेता नै नपाइने।